मेरो सेयरबाट सेयर कसरी ट्रान्सफर गर्ने या WACC र EDIS कसरी गर्ने है। सेयर बेचिसकेपछि पहिलो गर्नुपर्ने काम भनेको यही हो। त्यसको लागि तपाईँ मेरो सेयर एपमा जानुहोला र तल गएको मोर अप्सनमा गएर my purchase source भन्ने छ, my purchase सोर्समा जानुहोला। यहाँ गइसकेपछि यहाँ स्क्रिप्ट भन्ने अप्सनमा आफूले बेचेको स्क्रिप्ट छान्नुहोला। मैले एसएनएललाई बेचेँ त्यो छानेँ र सर्च गरेँ। मैले स्क्रिप्ट सर्च गरेपछि यहाँ देखाउँछ मसँग दुईटा बोनस र 10वटा आइपिओ हुनाले मसँग दुईटाको लागि छुट्टै र 10वटाको छुट्टै दुईटा स्ट्याटस देखाएको छ। त्यो गरिसकेपछि मैले यसलाई सिलेक्ट गर्ने, दुईटै सिलेक्ट अल गरेर यहाँनिर यो प्रोसिड भनेको छ माथिपट्टि, यो प्रोसिडमा क्लिक गरिदिनु होला र कन्फर्म गरिदिनु होला। प्रोसिडमा क्लिक गरेर कन्फर्म गर्नुहोला र पर्चेस अपडेट भइसकेको छ। त्यसपछि तपाईँ यो अपडेट भइसकेपछि माई होल्डिङमा जानुहोला र यहाँ गइसकेपछि यहाँ स्क्रिप्ट देखाउँछ, यसलाई सर्च गर्नुहोला। देखाएन भने नाम क्लिक गरेर आफ्नो बेचेको स्क्रिप्टलाई क्लिक गरेर यहाँ सर्च गर्नुहोला। मैले चाहिँ त्यो गरेँ र यहाँ सर्च गरेपछि तलपट्टि अप्सन आयो होल्डिङ क्लियरिङको लागि हो, कति डे होल्ड गरेको भने देखाउँछ सबै डेटाहरू है। यहाँ गइसकेपछि तपाईँ स्क्रिप्टहरू सिलेक्ट गर्नुहोला। मैले सिलेक्ट अल गरेँ र त्यो दुइटै सिलेक्ट भइसकेको छ मसँग, बोनस र आइपिओ दुइटैको लागि। Then यहाँनिर यो प्रोसिडमा क्लिक गरेँ र तलपट्टि यहाँ डिटेल्स देखाएको छ मैले है, तलपट्टि डिटेल हेर्न सक्नुहुन्छ तपाईँले कति डे होल्डिङमा छ के कति भनेर। मैले यसलाई अपडेट गरिदिएँ र कन्फर्म गरेँ र मेरो यहाँ अलिक फेलियर भन्यो, मैले रिट्राई गरेँ त्यसको लागि र मेरोमा कन्फर्म भइसकेको छ है, होल्डिङ सक्सेसफुली भनेको छ। त्यसपछि अब होल्डिङ गरिसकेपछिको काम भनेको EDIS गर्ने। त्यसको लागि EDIS अप्सनमा गएर यहाँ तपाईँले माथिपट्टि ट्रान्सफर सेयर भनेको छ दोस्रो अप्सनमा, त्यहाँ जानुहोला। तलपट्टि यहाँ भ्यू डिटेल गर्ने है, ट्रान्सफर सेयरमा भ्यू डिटेल गर्ने, यहाँ देखाएको हुन्छ रेट क्वान्टिटी यहाँ अपडेट भइसकेको हुन्छ र त्यसलाई यहाँ सेटलमेन्ट आइडी यहाँ सबै कुरा WACC पनि देखाएको छ, भनेको टोटल ट्याक्स कति लाग्छ त्यसमा भनेर देखाएको छ। यहाँबाट अब यसलाई सिलेक्ट गर्नुहोला र सिलेक्ट गरेर प्रोसिड गरिदिनु होला है, प्रोसिड गरिदिनु होला। सिलेक्ट गरिसकेपछि त्यसपछि तपाईँकोमा यस्तो स्क्रिन आउँछ, यहाँनिर I agree to deliver भन्ने एउटा टिक लगाउने अप्सन आएको छ र माथिपट्टि डिटेल लाग्छ। यो टिक लगाएर तपाईँ यहाँबाट कन्फर्म गरिदिनु होला है। र कन्फर्म गरेर यहाँ सक्सेसफुली रिक्वेस्टेड टु ट्रान्सफर भनेको छ र तपाईँको सेयर मेरो सेयरबाट सक्सेसफुली ट्रान्सफर भइसकेको छ है।